गोरखाको लेक लेकमा उन्नत तरकारी बाली फलाएर स्थानीयलाई अर्गानिक तरकारी खुवाउन विगत 2 वर्षदेखि मेड नेपाल सक्रिय छ। आलु र साग बाहेक अरू तरकारी उत्पादन हुन्छ भन्ने समेत थाहा नपाएका यहाँका किसानहरू मेड नेपालले यहाँ काम सुरु गरेपछि आफ्नो माटो बहुउपयोगी भएको थाहा पाएका छन्। सधैँ आलु र साग मात्रै उत्पादन गरी खाने बानी परेका किसानहरू अहिले सबैजसो तरकारी बाली आफ्नै करेसाबारीमा फल्न थालेपछि निकै उत्साही र खुसी हुन थालेका छन्। चित्रेदेवी कृषि समूह सिरानडाँडाका अध्यक्ष सावित्री तामाङले मेड नेपाल आएपछि पुरै गाउँ नै परिवर्तन भएको बताउनुभयो। मौसमी बेमौसमी सबै खालका तरकारी उत्पादन गरी आफूहरूले खाने बिक्री वितरण गरी आर्थिक जोहो समेत गर्न सकेको उहाँ बताउनुहुन्छ। आफूहरूको छाया जस्तै गरेर मेड नेपालले हरेक समय साथ दिएर कृषकको हित र भलोका लागि काम गरेको उहाँको भनाइ छ।
हामीले यस्तो काँक्रा कहिले पनि फलाएर खाएको थिएनौँ, लोकल मात्र सिजनमा फलाएर खान्थ्यौँ। अहिले बेसी चाहिँ यो बेमौसमी काँक्रा पनि फलाएर खायौँ, तरकारी के अरे बेच्यौँ। तरकारी खेतीहरू गरेर हामीले घर खर्च गर्न सजिलो भएको छ। मेरो बच्चा बोर्डिङ टाढो छ, बच्चाको लागि पढाउनुको लागि धेरै सजिलो भएको छ। उसलाई खाजा खाने, फिस तिर्ने अनि घर खर्चको लागि अलिअलि पैसा निकाल्न हामीलाई सजिलो भएको छ। अब गाउँमा जागिर हुँदैन, कृषि पेसा बाहेक अरू काम छैन। प्राविधिक ज्ञान चाहिँ एकदम हामीलाई जरुरी छ। मेड नेपालले हामीलाई आएदेखिको हाम्रो छाया जतिकै गरेर छोड्नु भएको छैन। यो बियाड राख्नेदेखिको कृषिको लागि हामीलाई बियाड राख्नेदेखिको उत्पादन गर्ने अनि सार्नेदेखि बजारसम्म पुर्याउने के अरे उपाय चाहिँ दिनुहुन्छ।
2072 सालको भूकम्पले थिलो थिलो पारेको यो गाउँमा स्थानीयको दैनिकी जीवन सुधार गर्ने प्रमुख लक्ष्यसहित मेड नेपालले स्थानीयको जीविकोपार्जनमा सहजता प्रदानका लागि कार्यक्रम सञ्चालन गरिरहेको छ। लुथरन ओल्ड रिलिफको आर्थिक सहयोगमा गोरखा जिल्लाको साबिकको सिम्जुङ्गं गाविस अर्थात् हालको अजिरकोट ४ मा मेड नेपालले भूकम्प प्रभावितका लागि जीविकोपार्जन सुधार कार्यक्रम सञ्चालन गरी स्थानीयको जीवनस्तर सुधारमा धेरै कामहरू गरेको छ। स्थानीयलाई 28वटा समूहमा विभाजन गरी 667 घर धुरीको दैनिक जीविकोपार्जनमा मेड नेपालले निकै ठुलो काम गरेको हो। मेड नेपालले गरेको कामबाट स्थानीयहरू निकै लाभान्वित भएका छन्। सधैँ सबै चिज किनेर खाने आफूहरूलाई मेहनत गर्यो भने सबै चिज उत्पादन गरी खान सकिँदो रहेछ भन्ने कुरा मेड नेपालले सिकाएको हिमाली कृषि समूहको सदस्य श्रीमाया तामाङले बताउनुभयो।
के अरे यस्तो आउने नि थाहा थिएन, पछि सरहरू मेड नेपालबाट आउनुभयो, यस्तो हुन्छ भन्ने थाहा थिएन। अनि पछि यसरी आयो, यस्तो बनायो हामीले, अनि हुने रहेछ बनायो त। अनि पहिला यस्तो बनाउने थिएन, सबै किनेर खानु पर्थ्यो। अन्त के अरे अहिले त आफूले अलिअलि बेच्यो काउली बन्दाहरू, अब यो टमाटरले अलिअलि बेचे त होला कि जस्तो छ।
बालकुमारी कृषि समूहका सदस्य एकराज गुरुङले काम गर्न सके धेरै फाइदा हुने आफूले बुझेको बताउनुभयो। विगतको वर्ष आफूले 350 किलो टमाटर बिक्री गरेर राम्रो पैसा कमाएको र अहिले पनि टमाटर अति राम्रो फलेको उहाँ बताउनुहुन्छ। बोट ओइलाउने समस्याले अलि दुःख दिएको बताउँदै उहाँले थप एक टनेल पनि बनाउने योजना रहेको सुनाउनुभयो। मेड नेपालले आफूहरूको जीवनमा धेरै परिवर्तन गराएको उहाँको भनाइ छ।
अलिकति त्यो के अरे ओइलाको रोग फैलाएर मात्रै हो, नत्र भने टमाटर खेतीमा एकदम राम्रो फाइदा लिइरहेको छौँ। पोहोरको सालमा मैले 3.5 क्विन्टल बेचेँ। यसपालि साल मैले 5 क्विन्टल, 5.5 क्विन्टलसम्म म बेच्नेवालामा थिएँ। तर टमाटर नफल्या होइन, काइटसँग फल्या हो यसपालि। तर यो ओइलायो क्या।
स्थानीय मिनमाया तामाङले आफूहरूले पहिला यसरी तरकारी खेती नगरेको बताउँदै मेड नेपालले बिउ बिजन, प्राविधिक सहयोग, टनेला निर्माण, सिँचाइका लागि पानी टङ्कीको व्यवस्था लगायतका आवश्यक सबै सामग्री सहयोग गरेका कारण तरकारी खेतीबाट लाभ लिन सकेको बताउनुभयो।
आफूले यो वर्ष घर खाएर बढी भएको बन्दा बेचेर 10,000 कमाएको र टमाटरबाट पनि 30-35 हजार कमाउने आशा राखेको उहाँ बताउनुहुन्छ।
पहिला चाहिँ हामीले यस्तो खेती गर्थेन, अनि मेड नेपालबाट सहयोग आउनुभयो, सहयोग गर्नुभयो, आर्थिक सहयोग, प्राविधिक सहयोग। त्यही कारणले हामीले तरकारी गर्न सहयोग के अरे गर्न थाल्यौँ। पहिला गर्थेन, फाइदै भन्नु पऱ्यो नि। अहिले बन्दा काउली लायो 10,000 जतिको बेच्यो। अहिले टमाटर खेतीमा लागेछौँ, यसमा नि 30-35 हजार भन्ने आशा छ।
किसानहरूले रासायनिक विषादीको विकल्पमा पशुको मूत्र र झारपातको प्रयोग गरी प्राङ्गारिक विषादी बनाएर प्रयोग गर्ने गरेका छन् भने रासायनिक मलको ठाउँमा गाई भैँसीकै मल हाल्ने गरेका छन्। यस्तो गर्दा तरकारी बाली पूर्णतया अर्गानिक हुने र त्यसले मानव स्वास्थ्यमा पनि निकै फाइदा पुग्ने किसानहरूको तर्क छ। मेड नेपालले आफ्नो गाउँमा निकै ठुलो परिवर्तन गराएको जनप्रतिनिधिहरू बताउँछन्। आफ्नो ठाउँमा धेरै सङ्घ संस्था आएको र सबैले किसानलाई झुक्क्याउँदै भाग्ने गरेकाले मेड नेपाल पनि त्यस्तै हो कि भन्ने लागेर आफूले सुरुवाती दिनमा मेड नेपाललाई चासो नदिएको, तर बिस्तारै मेड नेपालले गरेको काम र त्यसबाट भएको परिवर्तन देख्दा मेड नेपालबाट आफू प्रभावित भएको वार्ड नम्बर 4 का वडा सदस्य बताउनुहुन्छ।
त्यति बेला मेड नेपाल भन्ने एउटा संस्था आउनुभएको रहेछ। त्यतिखेर मैले राम्रो चिनारी गरेन, त्यसको लागि उहाँ हरि तिवारी सर र हाम्रो चाहिँ शान्ति म्याडम हो कि हो, शान्ति मिस हो कि म्याडम, अब त्यो दिन मलाई थाहा छैन, अराउनु भएको रहेछ। म चाहिँ वास्तै गरिनँ क्या, किनभने हिजो हामीलाई धेरै दुःख दिएको थियो नि त। ल तपाईँलाई यस्तो गर्छु उस्तो गर्छु भनेर विभिन्न किसिमका लोभ लालच दिएका, एक वर्ष गरिदियो दोस्रो वर्ष छैन। अनि मैले वास्तै गरिनँ उहाँहरूलाई। वास्तै नगरेपछि कताबाट कताबाट फेरि उहाँले फेरि गाउँपालिकाको चाहिँ हाम्रो वडा के अरे अहिलेको चाहिँ प्रमुख ज्यूहरू लिएर उहाँ चाहिँ घटोलमा आउनुभएछ। अनि त्यहाँदेखि मैले सम्पूर्ण गरेको यस्तो कति झुकायो कति झुकायो, हामीले कति गर्यो कति गर्यो, तर मैले चाहिँ त्यति गरेँ। तर हिजोको चाहिँ त्यो कृषिको चाहिँ जुन संस्था आएको थियो भन्दा मेड नेपाल फरक रहेछ। मैले त्यो दिन म उहाँलाई सम्मान गर्नु चाहिँ मैले नजाने खण्डमा उहाँहरूप्रति म क्षमा माग्न चाहन्छु, म क्षमा माग्न चाहन्छु। मैले बोल्दै बोलेन उहाँहरूलाई। अनि त्यसपछि आएर मेड नेपाल आएर हामीलाई चाहिँ धेरै किसिमको सहयोग गर्यो, गर्नु पनि भयो। जुन कुरा हामी कृषकले मागेको थियो त्यो कुरा उहाँहरूले दिनुभयो। यो ठाउँमा के हुन्छ त्यो बिउ बिजन दिनु, बिउ बिजन उहाँहरूले दिनुभएको छ। मैले के भनेपछि एउटा हात्ती ट्र्याक्टरको माग पनि उहाँहरूसँग मैले राखेँ, हात्ती ट्र्याक्टर पनि दिनुभयो। होइन यो ठाउँमा अलिक टनेलको चाहिँ आवश्यक सर, यो टनेल चाहिँ दिनुपर्ने अवस्था आयो। यहाँ कृषिलाई चाहिँ कसरी माथि उठाउने, अहिले 22-25वटा चाहिँ तपाईँको टनेल बनाउनु पनि हामी सफल भयौँ।
अजिरकोट गाउँपालिकाका उपाध्यक्ष चन्द्रमाया गुरुङले मेड नेपालले आफ्नो गाउँपालिकामा धेरै काम गरी आफ्ना नागरिकको दैनिक जीवन सहजतामा निकै ठुलो योगदान गरेको बताउनुभयो। मेड नेपालले अझै धेरै समय आफूहरूको गाउँमा बसेर काम गरोस् भन्ने आफूहरूको चाहना रहेको र आफूहरूले बारम्बार दात्री निकाय लुथरन ओल्ड रिलिफका प्रतिनिधिसँग आग्रह पनि गरिरहेको बताउनुभयो। किसानहरूको उत्पादन बजारसम्म पुर्याउन मोटर बाटोको स्तर विकासदेखि बजारीकरणका कुरामा आफूहरूले ध्यान दिएको गुरुङ बताउनुहुन्छ।
अजिरकोट गाउँपालिकामा चाहिँ धेरै यो सिम्जुङ्गो चाहिँ मेड नेपालले सहयोग गरेको भनेर चाहिँ सबै गाउँपालिकामा चाहिँ दर्ता भइरहेको। यो दर्ता प्रक्रियालाई चाहिँ राम्रोसित गरिसकेपछि चाहिँ मैले मेड नेपाललाई चाहिँ तपाईँहरूले कति पर्सेन्ट काम गर्नुहुन्छ यो कृषि सम्बन्धी, बाख्रा फार्म सम्बन्धी, त्यसमा चाहिँ केही थप घट गर्नु पऱ्यो भने अजिरकोट गाउँपालिकाले छुट्याएको कृषि सम्बन्धीको बजेटलाई 1 करोड 22 लाख चाहिँ हामीले छुट्याएको छ। त्यसमा चाहिँ हामीले चाहिँ कुनै पनि तरिकाले कृषकहरूलाई चाहिँ समूहलाई चाहिँ राम्ररी अगाडि बढाएर व्यक्तिगत रूपमा होइन संस्थागत रूपमा चाहिँ हामीले वितरण गरेर सहयोग गरेर मेड नेपाल र नि गाउँपालिका चाहिँ हातमा हात मिलाएर काँधमा काँध मिलाएर अगाडि गयो भने चाहिँ राम्रो हुने भनेर चाहिँ मैले मेड नेपालको नवराज सर, सन्जु म्याडमलाई चाहिँ र बाबुराम सरलाई पनि यो कुरा चाहिँ अलिकता 2 वर्षको कार्यक्रमलाई चाहिँ 2 वर्षमा गरेको कार्यक्रमहरू देख्दाखेरि हामी मेड नेपालसित चाहिँ गाउँपालिका धेरै खुसी छु। अझै पनि त्यो मेड नेपालले चाहिँ यो 5 वडामा चाहिँ कार्यक्रम लागू गरोस्, यो 5 वडामा चाहिँ अनि यो जनताहरूले चाहिँ जस्तै सिरानी डाँडा भनेको चाहिँ अलिकति टुरिस्ट एरिया भएको कारणले गर्दाखेरि चाहिँ सबैले गर्दा अजिरकोट गाउँपालिकाको वडा नम्बर 4 सिरानी डाँडामा चाहिँ यस्तो तरकारी खेती यति धेरै उत्पादन गरेर बसे। वडा नम्बर 4 चाहिँ तपाईँको घरको कारणले, वडाको कारणले गर्दाखेरि के हो, वडा नम्बर 4मा मात्रै यो कार्यक्रम लागू भयो, सबै वडा 5 नम्बर वडामा चाहिँ कार्यक्रम लागू गरिदिनुहोस् भनेर चाहिँ यो जनताहरूको आवाज उठिरहेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ 2 वर्ष मात्रै नभइकन 2 वर्षमा केही कामहरू सुरुवात गयो, धेरै राम्रो कामहरू भयो। यसलाई सुरुवात गरेर अझ 2-4 वर्ष चाहिँ यो कार्यक्रम थपेर डोनरसित अनुरोध गरेर चाहिँ यो 2-4 वर्ष थपेर चाहिँ यो 5 वडामा चाहिँ यो कृषक सम्बन्धी कार्यक्रम चाहिँ मेड नेपालले गरोस् भन्ने चाहिँ मेरो अनुरोध छ।
संस्थाले यहाँको भूबनोटलाई मध्यनजर गरी 5वटा क्षेत्रमा काम गरेको छ। तरकारी बाली, मौरी पालन, बाख्रा पालन, कफी खेती र अमिलो जातका फलफुल विकासका लागि काम गरेको हो। तरकारीमा 10वटा समूह, बाख्रा पालनमा 7वटा, मौरी पालनमा 7वटा, कफीमा 2वटा र अमिलो जातका फलफुलमा 2वटा समूह निर्माण गरी काम भएको हो। संस्थाको कामले निकै सार्थकता पाएको मेड नेपालका कार्यक्रम संयोजक नवराज नेउपाने बताउनुहुन्छ।
भूकम्प प्रभावित समुदायहरूको लागि चाहिँ जीविकोपार्जन सुधार कार्यक्रम भनेर यो लुथरन वर्ल्ड रिलिफको आर्थिक सहयोग र मेड नेपालको प्राविधिक सहयोगमा यो जीविकोपार्जन सुधारका क्रियाकलापहरू विशेष गरेर कृषि क्षेत्रमै कार्यक्रम भएको हुनाले यो 5वटा क्षेत्र सम्भावित क्षेत्र भनेर यो सम्भाव्यताका लागि 5वटा क्षेत्रमा हामीले 667 घरधुरीलाई समेट्न सफल भएका छौँ। यो 667 घरधुरीमा चाहिँ विशेष गरेर 28वटा समूहहरू हामी बनाएका छौँ र 28वटा समूहमा यो मौरी पालनमा 7वटा समूह, बाख्रा पालनमा 7वटा समूह, तरकारी खेतीमा 10वटा समूह, कफीमा 2वटा समूह र सिट्रसको यो समूहमा चाहिँ 2वटा गरेर 28वटा समूहमा 667 जना आबद्ध हुनुहुन्छ। र 667 घरधुरीहरूमा यो हामीले जीविकोपार्जन सम्बन्धी विभिन्न क्रियाकलापहरू सञ्चालन गरेका छौँ। कुनै समूह तरकारी समूहमा बिउ बिजन वितरणदेखि लिएर यान्त्रिकरणदेखि लिएर बजारीकरणको क्रियाकलापहरू भएको छ र विशेष गरेर तरकारीमा विशेष गरेर तरकारीमा अलिकति जीविकोपार्जन सुधारको हिसाबले अलिकति व्यवसायीकरणको विकास भएको छ र अलिक बिस्तारै रोडसँग पनि अलिकति रोड र चाहिँ रोडसँग पनि एउटा सञ्जाल बढ्दै भएको हुनाले यो चाहिँ एउटा बजारीकरणमा पनि बिस्तारै बिस्तारै पहल भइरहेको छ। र हामी सुरुमा भ्यालु चेनमा चाहिँ काम गर्ने भएको हुनाले पहिला हामी उत्पादन तहमा काम गऱ्यौँ, त्यसपछि बजारीकरणमा अलिक भर्खरै चाहिँ हामी सुरु गरेर काम गरिरहेछौँ। र दोस्रो स्टेपमा चाहिँ हामी के गरिरहेछौँ भने बजार सञ्चालनको लागि बजार समितिहरू गठन गरिरहेछौँ, सङ्कलन केन्द्र व्यवस्थापनको लागि सामग्रीहरू सपोर्ट गरिरहेछौँ र नियमित बैठक बस्ने उहाँहरूले चाहिँ यो मार्केट लिङ्केजको काममा चाहिँ समूहहरू र यो मेड नेपालको पहलमा काम भइरहेको छ।
संस्थाले वितरण गरेका बाख्राबाट समेत स्थानीयले राम्रो आम्दानी लिन सकेका छन्। त्यस्तै गरी मौरी पालनबाट समेत स्थानीयले लाभ लिएको बताएका छन्। मेड नेपालले गरेको कामबाट स्थानीयको जीवनमा धेरै परिवर्तन आएको मेड नेपालका सामाजिक परिचालक बताउँछन्। तरकारी खेतीका लागि बढी प्राथमिकता दिएको संस्थाले तरकारी खेतीमा यन्त्रीकरणको विकासका लागि 10वटा समूहमा 6वटा हाते ट्र्याक्टर वितरण गरेको छ। विकट लेक टाकुरामा हाते ट्र्याक्टरले बारी जोतेर अन्न बाली फलाउन पाउँदा किसानहरू दङ्ग र उत्साही भएका छन्। मेड नेपाल र लुथरन ओल्ड रिलिफप्रति स्थानीयले आभार प्रकट गरेका छन्। गाउँमा उत्पादन भएको तरकारी सङ्कलन र बजारीकरणका लागि संस्थाले सङ्कलन केन्द्र समेत स्थापना गरेको छ भने आवश्यक उपकरण क्रेट, जोख्ने काँटा, छोप्नका लागि त्रिपाल लगायतका सामग्री समेत सहयोग गरेको छ। त्यस्तै व्यवस्थित बजारीकरणका लागि स्थानीय कृषक, गाउँपालिका र मेड नेपालले विशेष योजना समेत बनाएको छ। मेड नेपालले अझै केही समय स्थानीयसँगै बसेर काम गर्यो भने साँच्चै स्थानीयको दैनिक जीवन धेरै परिवर्तन हुने अपेक्षा गरिएको छ।